शङ्कर, आज घटस्थापनाको अवसरमा कालीमाईलाई पुकारेर पूजा अर्चना गर्ने परम्परा रहेको छ सिन्धुलीमा। त्यहाँको माहौल कस्तो पाउनुभयो? उत्साहित पक्कै थिए होला। विभिन्न घर घरमा जमरा राखिने घटस्थापनाको एउटा मौलिक पहिचान त छँदैछ, जानकारी गराउनुहोस् न त्यहाँको माहौलको बारेमा।
प्रभा, विगतका वर्षहरू झैँ यस वर्ष पनि दशैं आजदेखि शुभारम्भ भएको छ र सिन्धुली जिल्लाको प्रसिद्ध शक्तिपीठहरूमध्येको सिन्धुली जिल्ला सदरमुकाम सिन्धुली माडीमा अवस्थित कालीमाई स्थानमा आज बिहानदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ र आज शक्तिपीठ कालीमाईलाई पुकारेर पूजा अर्चना गर्ने र त्यहाँ चाहिँ यो घटस्थापनाको पावन अवसरमा त्यहाँ चाहिँ जमरा घरमा सामूहिक ढङ्गले जमरा राख्ने र त्यो जमरालाई चाहिँ यो नवरात्रभरि पूजा अर्चना गरेर दशमीको दिनमा घर घरमा लगेर चाहिँ टीका प्रसादी लगाउने प्रचलन रहेको छ। र आज पनि हामीले बिहानदेखि कालीमाई मन्दिरमा गएर खबर सङ्कलनको क्रममा त्यहाँ देखेका छौँ, विभिन्न स्थानहरूबाट आएका श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति थियो र कालीमाईलाई पुकारेर सबैले पूजा आराधना गरेका थिए। र यसरी चाहिँ आजदेखि चाहिँ शुभारम्भ भएको यस वर्षको बडा दशैंको अवसरमा शक्तिपीठ यो कालीमाईमा पूजा आराधना गर्ने श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ र कालीमाईलाई शुद्ध र पवित्र भएर पूजा आराधना गरे मनोकांक्षा पुरा हुने जनविश्वासले कालीमाईको महिमा चाहिँ विगतका वर्षहरूभन्दा अझ बढ्दै गएको छ। प्रभा,
शङ्कर, बडा दशैं सुरु हुनुभन्दा अगाडि नै विभिन्न जिल्लाका बजारहरूमा चहल पहल देखिने गर्दथ्यो र अहिलेको समयमा अलि व्यापार कम छ भनेर व्यापारीहरूले गुनासो गरिराखेका छन्। हुन त कोभिडको समय पश्चात नै धेरै व्यापारहरू घाटामा गएको भनेर पनि व्यापारीहरूले बताउने गर्छन्। सिन्धुलीको हकमा के छ, व्यापार कसरी हुँदैछ, बजारलाई व्यवस्थापन कसरी गरिँदैछ र अर्को कुरा अनुगमनको कुरा पनि गरौँ न, बजार अनुगमन भएको छ या छैन?
निश्चय नै प्रभा, दशैं नेपालीहरूको ठुलो एउटा चाहिँ मौलिक चाड हो र दशैंको अवसरमा चाहिँ विगतका वर्षहरूमा चाहिँ सिन्धुलीको सदरमुकाम सिन्धुली माडी, यहाँको भिमान, दुधौली, खुर्कोट, कपिलाकोट, मुलकोट लगायतका विभिन्न चाहिँ बजार क्षेत्रहरूमा स्थानीय ग्राहकहरूको घुइँचो अत्यधिक रूपमा रहन्थ्यो र बढ्थ्यो र व्यापार व्यवसायहरू पनि अत्यधिक रूपमा फसाएर गएको थियो विगतका वर्षहरूमा। यस वर्ष भने त्यस्तो अवस्था अलि देखिएको छैन प्रभा। यस वर्ष भने अब यो देशमा चाहिँ तत्कालै अब चाहिँ यो आर्थिक मन्दी पनि भएको र जेनजीहरूको यो चाहिँ आन्दोलनले पनि अलिकति चाहिँ बजार क्षेत्रमा प्रभावित भएर चाहिँ अलिकति व्यापार व्यवसायहरू विगतका तुलनामा चाहिँ नफसाएको स्थानीय व्यापारीहरूले बताएका छन् र ग्राहकहरू पनि यस वर्ष चाहिँ विगतका वर्षहरूको तुलनामा अलिक कम भएको र ग्राहकहरूको क्रय शक्ति घटेको कारणले गर्दा विगतका वर्षहरूको तुलनामा यस वर्ष चाहिँ व्यापार व्यवसायहरू चाहिँ फसाएर नगएको व्यापारीले बताएका छन् र बजारमा किनमेल गर्नेहरू ग्राहकहरूको सङ्ख्या पनि घटेको देखिन्छ र यातायातका साधनहरू चाहिँ समयमा सञ्चालन हुन नसक्दा पनि चाहिँ अब स्थानीय ग्राहकहरू चाहिँ बजारसम्म पुग्न नसकेको अवस्था छ। अब वर्षाको कारणले गर्दा ग्रामीण क्षेत्रहरूबाट सहर बजारसम्म चाहिँ यातायातका साधनहरू सञ्चालन हुन नसक्दा पनि यो समस्या देखिएको छ र यो व्यापार व्यवसाय।
हस् शङ्कर, यहाँलाई पनि बडा दशैंको शुभकामना दिँदै अहिलेलाई धन्यवाद र पछिल्लो अध्यावधिका लागि फेरि पनि यहाँसँग हामी जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिन्धुलीबाट हाम्रा खबरदाता शङ्कर कार्की र सिन्धुलीमा घटस्थापनाको माहौल र बडा दशैं सुरु भए पश्चातको बजारको बारेमा पनि हामीले उहाँसँग जानकारी लियौँ। अब हामी मकवानपुरतर्फ लाग्दैछौँ। मकवानपुरको सदरमुकाम हेटौँडा स्थित भुटनदेवी मन्दिरमा देशभरका विभिन्न जिल्लाबाट त्यहाँ रहेको शक्तिपीठमा श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गर्दछ र त्यहाँबाट हाम्रा खबरदाता यतिखेर हाम्रो सम्पर्कमा जोडिनु भएको छ। अब हामी मकवानपुरतर्फ लाग्दैछौँ। प्रमोद सहनी हाम्रो सम्पर्कमा जोडिनु भएको छ।